आज कुरा गरौँ बालेन सरकारको सम्भावित मन्त्रीमण्डल कस्तो हुन सक्ला र सम्भावित भावी मन्त्रीहरू को को बन्न सक्लान्। साथीहरू, रासोपाले विज्ञ व्यक्तिहरूलाई मात्रै मन्त्री बनाउने भनेर पहिला नै घोषणा गरिसकेको छ भने 18 जना मात्रै मन्त्री बनाउने पनि भनिसकेको छ। त्यसकारण केही मन्त्रालयहरू गाभिन पनि सक्छन्। अब प्रधानमन्त्री त स्वयं बालेन्द्र शाह नै हुने भए भने अर्थमन्त्रीमा स्वर्णिम वाग्लेको सम्भावना छ, किनकि विज्ञता पनि उनमा छ, उनी अर्थविद हुन् र रवि लामिछानेले कुनै बेला स्वर्णिम वाग्लेलाई तपाईँ अब बजेट लेख्न बस्नुहोस् भनेर अर्थमन्त्रीको लागि सिग्नल दिइसकेका छन्। त्यसकारण अर्थमन्त्रीमा चाहिँ स्वर्णिम वाग्ले नै हुन सक्छन्। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री चाहिँ डिपी अर्याल बन्न सक्छन् भने कानुन मन्त्री यज्ञमणि नेउपाने पनि बन्न सक्छन्। साथै सोभिता गौतमको पनि उत्तिकै सम्भावना देखिन्छ। त्यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्री चाहिँ विपिन आचार्य बन्न सक्छन्। त्यसैगरी गृहमन्त्री चाहिँ ठ्याक्कै यही बन्न सक्छन् भनेर भन्ने अवस्था छैन। अब रासोपामा चाहिँ रवि लामिछाने आफै गृहमन्त्री बन्नुपर्छ भन्ने दबाब पनि देखिन्छ, आम जनताहरूको माग पनि त्यही नै छ। तर रवि लामिछाने स्वयं गृहमन्त्री बन्छन् कि बन्दैनन् यो छुट्टै कुरा हो। यदि रवि लामिछाने आफै गृहमन्त्री बनेनन् भने उनका विश्वासपात्रहरू डिपी अर्याल र दीपक बोहरा मध्ये एकजनालाई गृहमन्त्री बनाउन सक्ने सम्भावना छ। फेरि यता गृहमन्त्रीसँग प्रधानमन्त्रीको स्पिरिट पनि मिल्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ बालेन्द्र शाहले राजुनाथ पाण्डेलाई गृहमन्त्रीको रूपमा उठाउन सक्ने सम्भावना पनि छ भने पूर्व एआइजी विश्वराज पोखरेल र डिएसपी गोविन्द पन्थीको पनि उत्तिकै सम्भावना छ, किनकि डिएसपी गोविन्द पन्थीले भिजिट भिसा काण्डको चाहिँ अनुसन्धान र छानबिन गरेका थिए। त्यसैगरी परराष्ट्र मन्त्रालयमा शिशिर खनाल र विक्रम तिमिल सिन्हाको चाहिँ सम्भावना देखिन्छ भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री चाहिँ धर्मराज केसी बन्न सक्छन्। त्यसमा सागर ढकाल पनि हुन सक्ने सम्भावना देखिन्छ। त्यसैगरी खानेपानी मन्त्रीमा भने सागर ढकालकै बढी सम्भावना देखिन्छ। भूमि व्यवस्था तथा सहकारी मन्त्री चाहिँ अमरेश कुमार सिंहको सम्भावना बढी देखिन्छ र उनी त्यसको लागि योग्य पात्र हुन् जस्तो पनि लाग्छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री चाहिँ सुनिल लम्साल बन्न सक्छन्। त्यसैगरी बालेन टिमका सस्मित पोखरेल पनि हुन सक्छन्, उनको विज्ञता पनि यसमा छ भने आशिष गजुरेलको पनि यहाँ सम्भावना देखिन्छ। त्यसैगरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चाहिँ इन्दिरा राणा मगर हुन सक्छिन्, यसको लागि उनी सबैभन्दा योग्य पात्र पनि हुन्। त्यसैगरी युवा तथा खेलकुद मन्त्री पहिला रासोपाको सरकार हुँदाखेरि विराजभक्त श्रेष्ठ थिए, उनी नै कायम हुन पनि सक्छन् भने अन्तरिम सरकारका खेलकुद मन्त्री बब्लु गुप्ता पनि कायम हुन सक्छन्। त्यस्तै गरी यी दुईटाभन्दा बाहिरबाट ज्ञानेन्द्र मल्ललाई नै ल्याउने सम्भावना पनि देखिन्छ। त्यसैगरी रक्षा मन्त्रालयमा यदि राजुनाथ पाण्डे गृहमन्त्री भएनन् भने उनको सम्भावना ज्यादै देखिन्छ भने यदि विश्वराज पोखरेल पनि गृहमन्त्री भएनन् भने उनको सम्भावना पनि यहाँ देखिन्छ। यी दुईजना मध्ये एकजना चाहिँ रक्षा मन्त्री पक्कै पनि हुन सक्छ, त्यो पनि विज्ञताको आधारमा। त्यसैगरी वन तथा वातावरण मन्त्री चाहिँ छुट्टै नहुन पनि सक्छ। अब 18वटा मन्त्रालय बनाउने भनेपछि त्यो गाभिन सक्छ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री चाहिँ महावीर पुन पनि हुन सक्छन्, त्यो सम्भावना एकदमै धेरै छ भने त्यो बाहेक आनन्दराज चन्दको पनि सम्भावना छ या सस्मित पोखरेलको पनि सम्भावना छ। त्यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा चाहिँ अब हर्क साम्पाङ सरकारमा गए भने उनी हुन सक्छन्, यदि हर्क साम्पाङ सरकारमा गएनन् भने चाहिँ यो मन्त्रालयलाई उद्योग मन्त्रालय अन्तर्गत नै राख्न सक्ने सम्भावना पनि छ र यदि छुट्टै भयो भने पनि यसको लागि यदि उद्योग मन्त्री डिपी अर्याल भएनन् भने चाहिँ यो श्रम मन्त्री डिपी अर्याल हुन सक्छन्, यदि उद्योग मन्त्री डिपी अर्याल भए भने चाहिँ यो श्रम मन्त्रालय त्यहीँ गएर गाभिन पनि सक्छ या अर्को कोही उपयुक्त व्यक्ति आउन पनि सक्छ, तर बढी सम्भावना चाहिँ यो गाभिने नै छ र त्यहाँ डिपी अर्याल नै आउने सम्भावना छ। त्यसैगरी संस्कृति तथा पर्यटन मन्त्री धनञ्जय रेग्मी वा विराज भक्त श्रेष्ठ मध्ये एकजना हुन सक्छन्। त्यसैगरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पनि फेरि सस्मित पोखरेल नै हुन सक्ने सम्भावना छ। यदि उनी अरू कुनै मन्त्रालयमा गएनन् भने यसमा आउन सक्छन्। भने सञ्चार सूचना तथा प्रविधि मन्त्रीमा मनिष झाको सम्भावना एकदमै धेरै छ, उनी सबैभन्दा बढी योग्य देखिन्छन्। त्यसैगरी अरविन्द शाहको पनि सम्भावना छ भने जगदीश खरेलको पनि सम्भावना उत्तिकै छ। तर मैले त यी तीनजना मध्ये मनिष झा नै उपयुक्त पात्र हुन् जस्तो लाग्छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा लेखजङ थापा र तोसीमा कार्कीको सम्भावना छ। दुवैजना डाक्टर हुन्, तर मलाई चाहिँ साथीहरू व्यक्तिगत रूपमा तोसीमा कार्की अलि बढी योग्य जस्तो लाग्छ, किनकि उनले अलि लिडरसिप लिन सक्ने जस्तो देखिन्छ। त्यसैगरी सहरी विकास मन्त्रीमा चाहिँ बोधनारायण श्रेष्ठको सम्भावना धेरै देखिन्छ। तपाईहरूलाई मेरो अनुमानित बालेन सरकारको सम्भावित मन्त्रीमण्डल कस्तो लाग्यो? मन पर्यो या परेन? परेन भने योभन्दा अझ उपयुक्त विज्ञ पात्रहरू को को हुन सक्छन्? कृपया तल कमेन्टमा भन्नुहोला।